यो यहाँ दुलारेमा
खानु न घुम्मी घुम्मी दिउँ कि खै
दिनु दिनु सामान दिनु।
घोकी यहाँ
खोल्नु थियो नमै छु।
यो चाहिँ विशेष थारूहरूको विशेष खाना।
हो नि, एकदम एकदम। यो थारू मात्रै होइन कि, थारू मात्रै तर हामी राई लिम्बूले पनि अहिले यो त राई लिम्बू नेवार जाति सबैले छेत्री बाहुन सबैले नि यसमा कति के छ भन्ने कुरो बुझिसकेको छन् कि अब सबैले खान्छन्।
प्राय म चौधरी बस्तीतिर गएँ भने है ल
उता माथिबाट घुगी हाउस भन्ने छ, यही मात्रै पकाउँछ त्यहाँ तपाईँको।
हो हो हो
अब त्यो छेत्री बाहुन राई लिम्बू सबै सबै टोटल सबै त्यहाँ जान्छ खाना, त्यही खानालाई पुग्छ।
हो
सुँगुर मासु
पिरो अलिकति
ल
छैन, पिरो केही ज्वाइँ खानु न, म पिरै पकाउँदैन केही पनि।
ल है ल अब भातले यो हातले खानुपर्छ, चम्चीले त टोक्नु मिलेन नि यो।
हातले धुनु।
ल ठिक, ल thank you. ल साथीहरूलाई चाहिँ उहाँ होटलमा छोडेको छु,
ए
अनि म चाहिँ यहाँ सङ्गीताले फोन गरेको रहेछ, अघि आऊ गरेन, अब अहिले भिडियो गरेको त।
फेरि अब उहीँ जानुहुन्छ होइन?
हजुर
फेरि उहीँ जानुहुन्छ।
उहाँ पाँचजनाहरू त उहीँ छन् नि होटलमा, पाँचजना छन् तर उहीँ छन्।
भएन, म त्यो खाँदिनँ त्यो, मलाई मन
खाउनु ल।
ल ल है सुरु गरेँ हजुर।
सुरु
यो सुरु भयो हाम्रो खानेकुरा है दुलारेमा है, दुलारी दुलारी दुलारी।
दुलारी दुलारी।
ल
आफ्नो त अब काकी खानु खानु भन्छ आफ्नो।
यो चाहिँ कत्रो खान्छु तपाईँ त यो
खानु नि त, कत्रो खानु।
त्यत्रो 22 खाएको मैले अनि
सुनिले पनि मासु किनेछन्।
ए
लाने थियो,
ए यो चाहिँ
सानो जान्नुभयो।
हेलो, ए ए खाना खाँदै हुनुहुन्छ?
नेट तानेन यहाँको, अनि त्यही डाटाले मात्रै काम गरिरहेछ।
खाना खाँदै हुनुहुन्छ क्या?
ए मैले त ऊ घोङ्गी खाँदैछु, घोङ्गी।
ज्वाइँ अहिले सामान अहिले लानुहुन्छ कि बिहान लानुहुन्छ?
बिहान
ए अहिले यहीँ होस्।
म आउँछु बिहान फेरि,
ए ल ल हुन्छ, ल ल ए ल ल
प्रोग्राम 10 बजे सुरु हुन्छ, त्योभन्दा म अगाडि आएर सामान लगेर गाडीमा हालिदिन्छु। अनि
ल ल हुन्छ हुन्छ। मैले घुङ्गी किनिदिएको छु 2 किलो सिद्रा माछा, अनि दुईवटा खुकुरी दिँदैछु है ज्वाइँ, एउटा सुसनलाई दिनु खुकुरी।
सुजनले खुकुरी खुकुरी भन्दै थियो अघि।
अँ भन्दै थियो दुईवटा खुकुरी। अब अहिले भोलि लानुहुन्छ, भोलि म ठिक पारेर बिहानै राखिदिन्छु।
यसमा अहिले अन्डा भएछ नि अघि, अन्डा भएछ,
अन्डा भएछ।
ए
अन्डा भएछ।
तपाईँ अनि वैशाखमा आउनु भन्ने त अस्ति आउनु भएन।
जा यो खुट्टा दुखेर मर्न खोजेको थिएँ ज्वाइँ, के गर्नु, अझै दुखेर यहाँ मर्न यो खुट्टा यो हात।
म त अरे पोहोर तपाईँ भेजिटेरियन हुनुभएको थियो, शाकाहारी,
अन्त अहिले के म खान्छु त?
अनि अहिले तपाईँ आउनु भने चाहिँ हामी शाकाहारीमा त्यो एउटा होटलमा लानुपर्छ भन्ने कुरो भएको थियो। पछि त उहाँ त मांसाहारी हुनुभयो भन्ने कुरो सुने फेरि।
होइन, म यो खाँदिनँ।
होइन, धेरै बिरामी हुनुभयो, भन्नुभएको थियो होइन, अब एकबार भन्नुभयो धेरै बिरामी हुनुभयो, त्यसले गर्दाखेरि कमजोरी, धेरै कमजोरी भएपछि अनि काकीले
अनि खसी चाहिँ अलिअलि खान थालेँ, खसी चाहिँ खान थालेँ कि
खसी खानुभयो?
के गर्नु भने एक दिन
खानु थालेँ, अनि त्यसपछि फेरि खानु मन लाग्दैन, मन लाग्यो खान्छु न खान्छु, खसी त केही कुखुरा सुखुरा केही खान्न।
खुट्टा कुखुरा खसी खुट्टा ल्याएर सुप खानुभयो होइन, अनि सुप खाएपछि काकीलाई पनि इनर्जी आयो। अनि भनेपछि मासु त खानुपर्ने रहेछ हौ, अब अलिअलि चाहिँ मासु खानुपर्ने रहेछ भन्ने कुरो बुझ्नु र कर्के खानु सधैँ खानु, कर्के खानुहुन्छ।
मासु खानुपर्छ नि। ए यो घोँगीको दाना थारू बस्तीमा
अनि खाँदै हुनुहुन्छ।
चितवनतिर गएँ भने नि म प्रायः यही खोजेर खाइदिन्छु।
काठमाडौँमा पाइन्छ नि, पाइन्छ होला, तर महँगो पर्छ,
पाउँछ होला, त्यस्तो
धेरै पाइँदैन।
पाएको जस्तो लागेन मलाई।
कम गर्छ भनेको त्यहाँ पनि पाइँदैन ल काठमाडौँमा।
कहाँ पाउनु काठमाडौँमा त यस्तो कोही कोही ठाउँमा पाउँछ कि। किचेर खाने।
दामी छ नि भोलि। तर तपाईँले चल्दैन सरसोर, म त अलिक थोरै लोकल पनि ल्याएको। लोकल लोकल
के हो? म त्यस्तो चल्दैन त्यो।
तपाईँलाई चल्दैन रहेछ। हामीले फेरि
निकै वर्ष भयो त्यो छोडेको,
कति वर्ष भयो?
हामीले छोड्नै सकेन,
30-32 वर्ष भयो।
30-35।
हामीले छोड्नै सकेन त्यो, के गर्नु।
कुनै जमानामा यो खाएर धेरै मान्छे कुटियो, आफू पनि कुटाइ खाइयो,
यसले गर्दा
धेरै बदमास भयो, छोडियो त्यो।
राई लिम्बू फेरि कडा हुन्छ।
त्यो खाएपछि त फाइट सुरु भइहाल्छ होइन, निउ खोजिहाल्छ, निउ खोज्न मन लाग्छ।
अनि कोही नि खोजेर आयो भने बाँकी राख्ने होइन होइन, मरिहाल्छ अनि पऱ्यो।
उसलाई पनि दिनु पऱ्यो, आफूले पनि खानु पऱ्यो। त्यो सुर आउँछ नि, त्यो खाएपछि जोस आउँछ, मान्छेहरू सानो सानो देखिन्छ।
हो, अर्को चिज हो। तर त्यसरी चाहिँ खाइँदैन हामी, यसो बेलुका यसको साथी मात्रै।
अनि आफ्नै बाबुलाई पनि आइज भन्ने निउ खोजेको मैले पहिले, त्यो भएर छोडेँ।
त्यस्तै हो क्या यसको, यो त चिजै यस्तै हो नि त, धेरै खाएपछि त
ल, सुँगुरको मासु यो हो। खासमा यहाँ कोही चौधरीले यो खान्छ, कोहीले खाँदैन भन्छ नि होइन?
सुँगुर।
मेरो माइतमा चल्दैन, तर सङ्गीता कृष्ण भएर सुशान्त कृष्ण भएर खान्छ। म त त्यो सुँगुर खाने बित्तिकै मर्थ्यो, कतिजना मरिसके हाम्रो काकाहरू, कुनै छादे सुँगुर खानु हुँदैन थियो।
है। अब फेरि अब हामी चाहिँ सानैदेखि यो खाएर हुर्केको, हामी किराँतीहरू।
यसैमा फेरि
हामीहरूको त जन्मै नखाएको नि त कहिले, हेर सुँगुर मासु थाहै छैन।
तपाईँको त नि अब मर्दा पर्दा हरेक गर्दा पनि तपाईँको यही चाहिन्छ नि त। फेरि कसै कसै फेरि खाँदैन नि फेरि राईले पनि,
किराँतीहरूको यो, किराँतीहरूको त यो एकदम इम्पोर्टेन्ट
कसै कसै राईले पनि खाँदैन होला, खान्छ नि त, खान्छ है।
खान्छ।
खसी चाहिँ खाँदैन दाइले, सुँगुर त सबै राईले खान्छ।
खसी राँगा पनि खाँदैन कसै कसै प्रायः कोही राईले।
यो हाम्रो इम्पोर्टेन्ट हुन्छ फेरि त, कालो घरमा पालेको। को दिदी आउनु भएको थियो, उहाँले मासु खानु भएन, सागसब्जी मात्रै खानुभयो।
अहिले त कहाँ खान्छु त म?
अनि यसपालि चाहिँ त्यहाँ भेजिटेरियन होटलतिर लाने प्लान भएको थियो, आउनुहुन्छ भनेर, उहाँ आउनु भएन।
बिरामी हुनुभयो अनि कोही त मरिमै आउँदैन हौ, कोही त कुट्टै आउँदैन।
म चाहिँ त पहिल्यैदेखि नखाएको नि गुन्द्रुक झुना, पहिल्यैदेखि। अस्ति तपाईँलाई कति पकाइदिन्थेँ मैले खान्थेँ, पकाएर कति म लगिदिन्छु खाँदिनँ त।
दार्जिलिङ त कति पाउँछ पाउँछ,
है। म त पोट चितवन जाँदा यो खोजेर हामी गएर खाएको।
जापानी पाउँदैन फेरि यो।
अब चौधरी बस्ती छ पुरै त्यहाँ होइन, चितवनमा पनि।
हो, त्यहाँ चाहिँ चौधरी बस्तीमा चाहिँ पाइन्छ
अनि चौधरी कार्यक्रम, डान्सहरू, लाठी डान्स त्यो सबै हेऱ्यो, यो खायो, दामी भयो। यस्तो छ यो भोगी दुलारीमा सङ्गीता दिदीको घरमा, पद्मा दिदीको घरमा खाइयो यो।
भोगी कालो सुँगुरको मासु होइन
भोगी खायो अनि कालो सुँगुरको मासु खायो। दिउँसो चाहिँ माछा भात खाइयो।
बाटोमा। अलिकति यो अन्डा
खसीको मासुभन्दा चाहिँ कुखुरा माछा राम्रो। खसीकोले प्रेसर हाई बनाउँछ नि फेरि, धेरै खसीको नखानुहोस्।
होइन, म त चाहिँ
खसीको मासु कुखुराको मासु भन्दा नि भिटामिन र तागत चाहिँ यसमै छ क्या फेरि।
वाइट मिटले के, वाइट मिटमा चाहिँ के असर गर्दैन उहाँहरूलाई, बिरामी मान्छेलाई।
मैले अस्ति माघमा ल्याएर खाएकोदेखि खाएकै छैन त्यो खसी पनि।
खसीको मासु, कुखुराको मासु
अहिले यो खाइसक्यो, पहिले यहाँ खाइसक्नु पऱ्यो नि।
ए ल हुन्छ।
यत्रो धेरै खाना छ कि हात्तीले जतिकै खाँदैछु म।
खानुपर्छ, दुई चारवटा खानु नि त।
हात्तीले भन्दा पनि कडा। ए
माघदेखि यता खाएकै छैन मैले मासु ल्याएर घरमा। पाहुना आउँदा अस्ति खुवाइदिएँ, मैले खाइनँ। नातिनी जापान गएको थिएँ, नाति नातिना, अनि उनीहरूलाई पकाएर खुवाएँ खसीको मासु, आफू त खाइनँ।
आज अनुसारले ल्याइदिनु होला।
ए ल्याएकै राम्रो खाना नातिनीहरूले त मासु मासु।
ल प्रोटिन चाहिन्छ नि त शरीरलाई।
अब चाहिँ मैले सोचेको छु माछा चाहिँ खानुपर्ने ल्याएर अब अर्को खानु माछा चाहिँ राम्रो हुन्छ अरे।
माछा राम्रो हुन्छ, माछा जुनसुकै बेला पनि हुन्छ क्या।
माछा अनि कुखुराको वाइट मिटहरू जतिले त्यसलाई हामीलाई खासै असर गर्दैन। भाइ भाइ दुलारीमा खाना खाएको अहिले, बाई बाई। पद्मा दिदीको घरमा, सङ्गीताको दिदीको घरमा, इटहरी मोरङको साजीलाल स्कुलको छेउमा।